अब भोलि बिहा छ, आज बर्थडे छ।
आज नै मलाई रिस उठेर बिहे नगरौँ क्या हो।
मैले चाहिँ कसरी चाहिँ सम्झिनु, के चाहिँ सम्झिनु। एनिवे, ल फेरि पनि यहाँहरू सबैलाई जय मसीह साथै नमस्कार। हाम्रो ब्रेक टाइमको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत भन्न चाहन्छौँ र यो एपिसोडमा हामीले यहाँहरूसँग how to choose a right partner अथवा how to choose a right life partner कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि हामीसँग विशेष व्यक्ति हुनुहुन्छ, उहाँलाई म स्वागत भन्न चाहन्छु।
Thank you very much.
Right, हामीले यो पोडकास्टमा चाहिँ how to choose a right life partner अथवा चाहिँ how to choose a life partner होइन, त्यो विषयमा हामी कुरा गर्न गइरहेका छौँ। र how to choose a life partner भन्दै गर्दाखेरि obviously there are many ways होइन, people choose a partner, many reasons पनि हुनसक्छ, मेनी वेज हुनसक्छ, विभिन्न मान्छेको विभिन्न वेजहरू हुनसक्छ होइन। तर what do you think for you, how you chose a life partner अथवा चाहिँ होइन, विवाह गर्ने भन्दै गर्दाखेरि चाहिँ कसरी, मलाई चाहिँ कसरी चुज गर्यो हाम्रो सन्दर्भमा?
हाम्रो सन्दर्भमा र मेरो आफ्नो एक्सपिरियन्स अनुसार भन्नुपर्दाखेरि चाहिँ prayer had a big role होइन। मैले पहिलेको पडकास्टमा पनि सेयर गरेको थिएँ कि एकदमै धेरै प्रार्थना गर्थेँ म त्यो टाइममा होइन, किनभने it's a big decision of life। अनि त्यसले गर्दाखेरि चाहिँ मोस्ट अफ the time म प्रेयरमा होइन टाइम स्पेन्ड गर्थेँ। अनि परमेश्वरले एक किसिमले डिरेक्ट गर्नुहुन्थ्यो होइन, the still small voice of God भन्ने टर्म छ नि, अनि केही न केही सानो कुराबाट उहाँले हिन्ट्स दिनुहुन्थ्यो होइन। अनि त्यसरी चाहिँ म अगाडि बढ्दै जान्थेँ। तर लेटर अन जब कुराहरू अलिक गहिरिँदै गयो अनि त्यति बेलाखेरि चाहिँ the most important thing was not to focus on the beauty that will fade away होइन, but to focus on the beauty that will stay forever होइन, until you are married or until you are alive। अनि कतिचोटि चाहिँ हामीले बाहिरी होइन एट्र्याक्सनले चाहिँ हाम्रो म्यारिज डिसिजनहरू गरिरहेका हुन्छौँ, बनाइरहेका हुन्छौँ भने मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ जब विवाह गरेर हामी सँगै आउँछौँ अनि त्यति बेला त्यो ब्युटी त फेड अवे भएर जान्छ होइन। तर यदि त्यो मान्छेको क्यारेक्टर ठिक छ होइन, त्यो मान्छेको आनी बानी ठिक छ भने चाहिँ त्यो कुरा चाहिँ फेड हुन्न र म्यारिजलाई हेल्प गर्ने भनेकै त्यसले हो होइन। अनि त्यही कारणले गर्दाखेरि focusing on something, focusing on the character, focusing on the inner beauty that won't fade away but हुन्छ नि keep on growing as you pass days and years together होइन, त्यो कुरा पनि एउटा इम्पोर्टेन्ट कुरा थियो मेरो लागि। र अर्को कुरा भनेको चाहिँ हुन्छ नि बिग भिजन फर लाइफ। अनि तपाईँको र मेरो चाहिँ होइन जीवनमा कहाँ पुग्न चाहन्छ भन्ने कुरा चाहिँ लगभग उस्तै उस्तै थियो होइन। जीवन कसरी जिउन चाहन्छ, के गर्न चाहन्छ जीवनमा भन्ने कुराहरू चाहिँ लगभग उस्तै उस्तै थियो। अनि त्यसले चाहिँ मलाई डिसिजन गर्नलाई हेल्प गरेको थियो।
अब अहिलेको कन्टेक्समा हामीले हेर्दाखेरि हाम्रो समाज, हाम्रो संस्कृतिमा यङहरूको विवाह हुन्छ, अब विभिन्न कारणले होइन, प्रेम हुन्छ, विवाह हुन्छ अथवा लाइफ पार्टनरहरू उनीहरूले चुज गर्छन्। अनि त्यसपछि चाहिँ म्याक्सिमम् डिभोर्स केसेसहरू होइन, सम्बन्ध विच्छेदको कुराहरू हामी देखेका छौँ क्या। अहिले सोसियल मिडियामा फेमस कलाकारहरू होइन, एउटा अहिले भर्खरै एउटा सिङ्गरको पनि अस्ट्रेलियाको एकजनासँग विवाह भएछ अनि फेरि सम्बन्ध विच्छेदको होइन विदिन वान इयरमा, र त्यस्तो केसेसहरू कति छन् कति छन् हामीसँग होइन, हाम्रो वरिपरि। र कतिलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ विवाह किन गर्नु पर्यो, लाइफ पार्टनरै किन चुज गर्नु पर्यो होइन। त्यसकारण पनि विवाह भन्दाखेरि पनि मान्छेहरू चाहिँ लिभिङ टुगेदर हुन थालिसकेको छ होइन, लिभिङ टुगेदरमा बस्न थालिसकेको छ। त्यसकारण मेरो प्रश्न चाहिँ when you choose a life partner, हामीले के चाहिँ कन्सिडर गर्नुपर्ने अथवा चाहिँ कसरी मान्छेले चुज गर्छ अथवा गलत प्रकारले चुज गरिराखेको हुन्छ र how should we have a right way of choosing the life partner, कसरी चाहिँ ठिक प्रकारले चुज गर्न सकिन्छ होला?
त्यो चाहिँ अघि पनि मैले भनिसकेँ होइन कि prayer has a big role if you are a Christian होइन, किनभने गड्स लिडिङ is there. अनि the God who have created you, जसले तपाईँलाई बनाउनु भयो, अनि यदि उहाँले, त्यो गडले तपाईँलाई बनाउनु भएको भने he can't be uninterested in your decisions about, होइन, dating someone or being relationship with someone or being married.
So what do you think about, अब क्रस क्वेसन गर्दाखेरि, what do you think about the problem क्या? अहिले प्रब्लम चाहिँ सोसियल मिडियाबाट लाइफ पार्टनर चुज गर्ने होला, अरूले लाइफ पार्टनर चुज गरिदिने होला, होइन? त्यो कुराहरू, कम्प्याटिबिलिटीको कुराहरू छ कति कुराहरू, होइन? म जस्तै मान्छे भयो भने चाहिँ of course that's the right person maybe भन्ने छ। त्यो कुराहरूमा के छ तपाईँको विचार?
सोसियल मिडियाहरूबाट लाइफ पार्टनर चुज गर्दाखेरि पनि, होइन, धेरै भइरहेछ अहिले हामी हेर्छौँ भने, होइन? अनि त्यसको आफ्नै फाइदा अनि बेफाइदाहरू पनि छ, होइन? अनि टोटली रङ हो भनेर भन्दिनँ, किनभने सोसियल मिडियाबाटै भेट भएर विवाह हुनुभएको कतिजनाले एउटा हुन्छ नि राम्रैसँग वैवाहिक जीवन जिइराख्नु भएको छ, होइन? तर कतिजनाको डिभोर्स भएको पनि हामी देखिरहेका छौँ। अनि अहिलेको मोडर्न डेजहरूमा चाहिँ डिभोर्स एकदमै कमन हुँदै गइरहेको कारण पनि खास त्यस्तै होला, होइन? किनभने too many choices for people. अनि त्यसपछि कमिटमेन्ट, होइन, त्यो एउटा कमिटमेन्ट भन्ने कुरा आउँछ। विवाह भन्ने बित्तिकै त्यो कमिटमेन्ट चाहिँ not enough के, होइन? सबैजनाले इनफ कमिटमेन्ट गरेको हुँदैन। अनि wrong reasons, for wrong reasons you enter into marriage के, होइन? Wrong motivation or wrong reason, होइन? हुन त यो कुरा जति सुने पनि पढे पनि विवाहभन्दा अगाडि थाहा हुँदैन what is the right reason to get married भन्ने कुरा, होइन? अनि विवाह भइसकेपछि नै के को लागि रहेछ त विवाह गर्ने, होइन, विवाहले के गर्दो रहेछ त जीवनमा भन्ने कुराहरू त्यसपछि मात्रै हामी सिक्दै गइन्छ। But then most of the time entering into marriage with wrong motivation, होइन, and marrying someone for wrong reason, अनि त्यसले पनि हामी रिलेसनसिपमा त्यो रिलेसनसिप ब्रेकडाउनहरू, हामी फ्यामिली ब्रेकडाउनहरू, म्यारिज ब्रेकडाउन भनौँ न, त्योहरू।
आफ्नो एक्सपेक्टेसन्सहरू हुन्छ नि त, होइन, विवाहमा भन्दा अगाडि डेटिङ गर्दाखेरि क्या।
हो।
अनि यो इमेज अथवा चाहिँ ब्युटी यो लाइफ पार्टनर चुज गर्दा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ? Am I handsome? Handsome भएर अथवा ब्युटिफुल भएर?
अभियसली अब हामी we are human beings, होइन? We are human beings, अनि त्यसले फरक पार्छ नै पार्छ, होइन? अभियसली फर्स्ट त्यो हुक भनेको चाहिँ त्यो ब्युटीले नै कसैलाई कसैसँग एट्र्याक्ट गराइरहेको हुन्छ, होइन? But then when it comes to getting married, होइन, जस्ट बाहिरी सुन्दरता मात्रै त्यो मान्छेको हो भने त जस्ट अब देखेर मात्रै विवाह त भइहाल्दैन नि त, होइन? देखेपछि बोलिन्छ, साथी बनाइन्छ, चिया खान गइन्छ होला, कफी खान गइन्छ होला, अनि चिनिन्छ, होइन? यानि उसको साथीसँग तपाईँ साथी हुन्छ, अनि मेरो साथीसँग तपाईँ साथी हुन्छ, अनि त्योबाट पनि मान्छेको हावभाव आनी बानीहरू थाहा हुन्छ। अनि जस्ट अब इमेज बाहिरको, होइन, रूप देखेरै मान्छे विवाह गर्यो भने चाहिँ र उसको क्यारेक्टर ठिक छैन भने त भोलि विवाह गर्ने बित्तिकै भोलिपल्टको दिनबाट कन्फ्लिक्ट आउन थाल्छ, होइन? विवाहमा त there is lot of humility, faithfulness, होइन, लट अफ त्यो हुन्छ नि other centeredness is required in marriage, होइन? फर्गिभनेसको कुराहरू। अनि एउटा अनुहार मात्र राम्रो भएको मान्छे cannot give you all those in your relationship, होइन? Cannot bring all those thing in marriage. So त्यसले चाहिँ अभियसली म्यारिजलाई, होइन, ब्रेक अपार्ट गराउँछ जस्तो लाग्छ।
किनभने यसमा चाहिँ क्या कति मैले आफूले अनुभव गर्दाखेरि पनि the way men choose their partner can be different from how women choose a partner नि त। त्यसकारण मेनहरू चाहिँ मेरो आफ्नो अनुभवमा पनि प्राय एक्सटर्नल ब्युटी, फिजिकल ब्युटी देखेर लोभिन्छ अरे क्या जेनरली, होइन? अब सबै त्यस्तो नहोला, तर वुमेनहरूले चाहिँ के हेर्छन्?
It's a hard question है। अनि इन्डिभिजुअल बेसिसमा त्यो डिफ्रेन्ट हुन्छ होला, होइन? किनभने it obviously differs, होइन? मैले कसरी पार्टनर चुज गर्छु र मेरै साथी, मेरो एकदमै नजिकको साथी अथवा मेरै दिदीबहिनीले पनि पार्टनर चुज गर्ने त्यो तरिका अथवा सोच अथवा डिसिजन मेकिङ, त्यो हुकहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ, होइन?
छोरी मान्छेहरूको लागि चाहिँ it depends. अब मेरो लागि चाहिँ हैन एउटा गडली म्यान हुनु चाहिँ एकदमै जरुरी थियो। त्यो something that I wouldn't compromise हैन। Someone who would love God, someone who would fear God and someone who is trying to be obedient to God हैन। त्यो चाहिँ मेरो लागि एकदमै अनकम्प्रोमाइजेबल क्यारेक्टर थियो मेरो वुड बी हस्बेन्डमा हैन।
त्यस्तो पाउनु भयो त?
खै
खै
खै पाए जस्तै लाग्छ हैन। त्यही कुरा नै
अझसम्म थाहा छैन क्या
कन्फर्म भएपछि नै मैले विवाहको डिसिजन गरे हो वास्तवमा भन्नुपर्दाखेरि हैन। अनि किनभने अरू कुरा त खासै जति चिने पनि विवाह अगाडि चिनेको पर्याप्त हुँदैन रहेछ हैन विवाहको लागि।
भन्न खोजेको चाहिँ त्यति अहिले जति चिने भए त्यति बेला बिहा गर्थेन भन्न खोजेको।
त्यस्तो पनि होइन होला, तर होइन म्यारिज के हो भन्ने कुरा until and unless you enter into marriage थाहै हुँदैन हैन। के आइपर्छ, कस्तो आइपर्छ अनि कसरी दुईजनासँगै झेलिन्छ भन्ने कुराहरू त थाहै हुँदैन। अनि त्यो अन्डरस्ट्यान्डिङ आफ्नै त्यो अन्डरस्ट्यान्डिङ लेभल क्रिएट भएकै हुँदैन कि विवाहभन्दा अगाडि। अनि विवाहले चाहिँ हामीलाई in many ways it matures us.
मैले सुनेको क्या र देख्दाखेरि पनि वुमन निड्स सिक्युरिटी भन्ने चाहिँ मैले सुनेको पनि हो होइन, देखिएको पनि छ। त्यसकारण पनि प्राय छोरी मान्छेले चाहिँ अलिकति धनी केटा, अलिकति राम्रो जागिर भएको केटा त्यस्तो चुज गर्छन् होइन। त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
त्यसमा चाहिँ obviously women look for security हैन। तर सेक्युरिटी इन अ सेन्स हैन, मसँग भएको ब्याङ्क ब्यालेन्स त म रातभरि क्यासिनोमा गएर हैन ग्याम्बलिङ गरेर उडाउन पनि सक्छु नि त हैन। अनि मेरो घर छ ऊ नेपालमा त अहिले पहिरो अर्थक्वेक हैन, त्यसले भत्काएर लान पनि सक्छ नि त। तर security in a sense if she is a wise woman भन्छु कि म चाहिँ हैन, if she is a wise woman she will see that security in husband's qualities and character के हैन। किनभने एउटा रिलायबल म्यानले चाहिँ हैन he will never leave her wife हैन, जस्तो सुकै परिस्थिति आइपर्दाखेरि पनि सँगै हिँड्ने भन्ने त हो त म्यारेजको गोल भनेको हैन। अनि धन सम्पत्ति भनेको त कहिले आउँछ कहिले जान्छ, त्यो सबैको लाइफमा हुने कुरा हो हैन। तर के हो त साँचो धन भनेको के हो त भन्दाखेरि चाहिँ एउटा म्यानको क्यारेक्टर, ऊ चाहिँ आफूप्रति फेथफुल होस् हैन, उसले कहिले पनि मलाई बिट्रे गर्छ हैन अथवा म्यारिजमा अनफेथफुल हुन्छ भन्ने त्यो डाउट मैले गर्न नपरोस्, त्यो चाहिँ सबैभन्दा ठुलो एसेट हो हैन। अनि रिचनेस भनेको चाहिँ हुन्छ नि एउटा ढुक्क, मलाई ढुक्क बनाओस् कि I am protected हैन विथ हिम, उसँग हुँदाखेरि चाहिँ म सुरक्षित छु है हैन। खाना भनेको कुरा त ल आज पिज्जा खाइन्छ होला, भोलि पैसा छैन गोजीमा, घरमै गएर 1 किलो चामल किनेर 1 किलो दाल किनेर भात र दाल पकाएर खाम्ला हैन। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कतिवटा श्रीमानहरूले त हैन श्रीमतीकै गहना पनि बेचेर ग्याम्बलिङ गरिरहेको हुन्छ, तर त्यो प्रकारको एउटा कुलतमा फसेको केटा नहोस् हैन, एउटा ट्रस्टवर्दी, रिलायबल, फेथफुल त्यो खालको कुरामा चाहिँ हामीले सेक्युरिटी खोज्नुपर्छ जस्तो लाग्छ।
अब यो कुराहरू होइन हामीले थाहा छ र पनि कति समयमा सबै लाइफ पार्टनर्सहरू अथवा विवाहपछि पनि राम्रो हुन्छ भन्ने छैन। कसैको डिभोर्सहरू हुन्छ, कसै कुनै स्पाउसहरू बोथ होइन, whether that's men or woman होइन, दुवैजना अब चिट गर्ने पनि पर्न सक्छ, त्यस्तो पनि पर्न सक्छ नि त होइन, पोसिबल छ नि त। भनेपछि अब राइट पार्टनर चाहिँ हामीले चुज गर्नलाई के के कुरामा ध्यान पुर्याउँदाखेरि यो कुराहरूबाट सतर्क हुन सकिन्छ होला?
यसमा चाहिँ मलाई कस्तो लाग्छ भने म आफू जस्तो छु नि मैले त्यस्तै प्रकारको मान्छेलाई अट्र्याक्ट गरिरहेको हुन्छु कि हैन। अनि त्यो कारणले गर्दा focusing on building yourself जस्तो लाग्छ कि बिल्डिङ your own character हैन। अनि जुन क्यारेक्टर मैले मेरो स्पाउसमा एक्सपेक्ट गरिरहेको हुन्छु त्यो क्यारेक्टरमा म कहाँनिर छु हैन, त्यो कुराहरूलाई फोकस गर्ने हैन, अनि त्यो कुराहरूमा इम्प्रुभ गर्ने। अनि मेरो पनि त बानी हुनसक्छ हैन, फ्लर्टिङ, अनलाइन फ्लर्टिङहरू गर्ने, त्योहरू गर्ने, त्योहरू गर्ने। यदि त्यस्तो म हेबिटको मान्छे छु भने मैले त्यस्तै नै मान्छे पाइरहेको हुन्छु कि हैन। अनि त्यो कारणले गर्दा हुन त कतिपय केसमा अब सोझै मान्छेहरू नि त्यस्तो मान्छेको जालमा फसिरहेको हुन्छ हैन।
तर त्यो कारणले गर्दाखेरि नै हामीले चाहिँ we need to give more time in making decision about marriage, होइन? जस्तो कि अब फ्यामिली भेट्ने होला, फ्यामिलीबाट पनि, होइन, कतिवटा कुराहरू थाहा लाग्छ। उसको क्लोज फ्रेन्ड्सहरू भेट्ने होला, कतिवटा कुराहरू त्यहाँबाट थाहा लाग्छ। अनि त्यसपछि कतिचोटि सँगै, होइन, बाहिर जाँदाखेरि, सोसल ग्यादरिङहरूमा जाँदाखेरि त्यो मान्छे अरूसँग कसरी बोलिरहेछ, कसरी रिलेट गरिरहेछ, होइन, त्यो कुराहरूले पनि हामीले कति कुराहरू जेनरलाइज गर्न सकिन्छ। So when you are really thinking about getting married, be intentional about, होइन, what you are looking in that person.
अब कतिको के पनि बानी हुन्छ भन्दाखेरि अब लिस्टहरू बनाएर खोज्ने त अब सबैको अलिअलि त लिस्ट हुन्छ होला, होइन? तर कतिजनाको चाहिँ के हो भन्दाखेरि अब सबै मिल्नु पऱ्यो, कम्प्याटिबिलिटी मिल्नु पऱ्यो, इन्ट्रेस्ट मिल्नु पऱ्यो, हबिज मिल्नु पऱ्यो, जात मिल्नु पऱ्यो अझ हाम्रो केसमा त, होइन, आदि इत्यादिहरू। एउटा लाइफ पार्टनर चुज गर्दै गर्दाखेरि के त्यो लिस्ट कतिको इम्पोर्टेन्ट छ र त्यो लिस्टलाई हामीले प्रयोग गरेर खोज्दाखेरि कति बेला नभेटिन पनि सक्छ, आफूले भने जस्तो हो, होइन? त्यसमा चाहिँ के गर्न सकिन्छ होला? विशेष गरी अब युथहरू, होइन, हुन्छ कि हामीलाई ठ्याक्कै आइडल के आइडलाइज गरेको हुन्छ नि त। अहिले त के पनि हो भन्दाखेरि अझ सोसियल मिडिया र सोसियल मिडियामा देखेको इमेज, होइन, एउटा वुमेन अथवा एउटा मेन, उनीहरू कस्तो छ, अब हलिउड, बलिउड, होइन, अहिले त त्यसलाई चाहिँ हेरेर मान्छेलाई चाहिँ ओ, मेरो लाइफ पार्टनर त यस्तो भइदियो भने अथवा त्यस्तो भइदियो भने भन्ने हुन्छ होला नि त मान्छेलाई क्या।
सो त्यो कुरामा चाहिँ it determines, होइन, वाट्स अन the list है। तपाईँले भने जस्तो सोसियल मिडिया हेरेर सोसियल मिडिया फिगरहरू जस्तो, होइन, यति लामो मतलब हुन्छ नि कपाल अथवा यस्तो कम्प्लेक्सन अथवा, होइन, यस्तो दाँत अथवा यस्तो ड्रेसअप गर्ने खालको, त्यो इम्पोर्टेन्ट हो त म्यारिज लाइफमा, होइन? भोलि विवाह गरेर सँगै बस्दाको खण्डमा, होइन, के त्यो कुराहरू प्रायोरिटी हो त, होइन? अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने list in itself is not a wrong thing, होइन? लिस्ट हुनु ठिकै पनि हो, होइन? यद्यपि मेरो केसमा चाहिँ त्यस्तो लिस्ट भन्ने कुरा मैले बनाएको थिइनँ, सोचेकै थिइनँ, होइन? तर किनभने कतिचोटि हबिजहरू म्याच हुँदाखेरि, होइन, सेम इन्ट्रेस्ट हुँदाखेरि you become like best friend नि त म्यारिजमा पनि, होइन? अनि कस्तो त्यसले चाहिँ एउटा एक किसिमको केमिस्ट्री क्रिएट गर्छ जस्तो लाग्छ कि। अनि कल्चरहरू सेम हुँदाखेरि, होइन, you enjoy same thing, अनि but then it's not a priority के, होइन? कतिचोटि I have to give up my interest to get into your interest, and that is the beauty of marriage के।
हामी दुवैको लाइफमा हेर्दाखेरि पनि, होइन, कम्प्लिटली अपोजिट थियौँ नि त हामी, तर पनि चलिरहेछ अहिलेसम्म। भनेको चाहिँ what matters is not about just compatibility, होइन? अब कम्प्याटिबिलिटी अनि लिस्टमा भएको अब प्रब्लम चाहिँ के हो भन्दाखेरि त्यो सबै म्याच भएन भने के गर्ने, होइन? कास्ट म्याच भएन, होइन, तर कास्ट पनि एउटा लाइफ पार्टनर चुज गर्दाखेरि कति कुरा इम्पोर्टेन्ट कन्सिडरेसन हो कि नहुनुपर्ने, तर छ नि त हाम्रो कम्प्लेक्सिटी त्यो, होइन?
त्यो कास्टको कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि चाहिँ मेन जो विवाह गर्ने कपाल हो, होइन, उनीहरूको भन्दाखेरि पनि यो चाहिँ बाहिरबाट आउने एक्सटर्नल इन्फ्लुएन्स हो, होइन? मेरो फ्यामिलीलाई सर्टेन कास्टहरू मनै नपर्ने, तपाईँको फ्यामिलीलाई सर्टेन कास्टहरू मनै नपर्ने, अनि त्यसले गर्दाखेरि विशेष गरी नेपालमा त, होइन, इनलजहरूसँग इभन आफ्टर म्यारिज, होइन, इनलजहरूसँग पनि क्लोजली निट टुगेदर छ नि त हाम्रो कल्चर, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सटर्नल इन्फ्लुएन्सले गर्दा कतिचोटि म्यारिजमा नराम्रो असरहरू पर्न जान्छ, होइन? त्यो कारणले गर्दा कुनै कास्टको तपाईँले रोज्दै हुनुहुन्छ अथवा मैले रोज्दैछु भने I need to convince my parents, होइन? अफन टाइम्स पेरेन्ट्सहरू कन्भिन्स नहुन पनि सक्नुहुन्छ, बट then जब विवाह हुन्छ अनि बुहारीको अथवा ज्वाइँको एउटा राम्रो आनी बानी, होइन, आफ्नो छोरा अथवा छोरीलाई एउटा सेक्रिफिसियली माया गरेको देखेपछि उहाँहरूको मन पनि बदलिँदै जान्छ। अभियसली त्यो इम्पोर्टेन्ट कुरा त होइन, तर अब नेपाली कन्टेक्स्टमा चाहिँ प्रायर टु म्यारिज होइन, आफ्नो फ्यामिलीहरूसँग यो चाहिँ ऊ चाहिँ यो जातको हो है, तर उसको चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ मैले उसलाई चुज गरेको हो होइन, तपाईँहरूलाई मन नपर्ने जात भए तापनि, किनभने जेनरलाइज गर्नु मिल्दैन कि कुनै पनि जात यस्तो त्यस्तो भनेर, किनभने त्यही जातभित्र राम्रो मान्छे पनि हुन्छ, त्यही जातभित्र नराम्रो मान्छे पनि हुन्छ होइन। त्यही कारणले गर्दा क्यारेक्टर is important भन्ने कुरा चाहिँ मैले भन्न खोजेको होइन। That is where the role of prayer is so important कि होइन, किनभने हाम्रो विवाहको केसमा पनि I still remember होइन, जब तपाईँलाई मम्मी बुवा र भाउजूले भेटेर जानुभयो, भाउजूले त फर्स्टमै होइन कस्तो सोझो कस्तो राम्रो लाग्यो मलाई त भनेर अलिकति त्यो प्रकारको उस दिनुभयो, तर मम्मी र बुवाले मलाई केही पनि त्यो फिडब्याकै दिनु भएन होइन। भेटेर गएपछि के कुरा भयो, कस्तो भयो, के भयो, अनि अलिकति डर पनि लाग्यो। म त मम्मीलाई मात्रै भेटाउने सोच्दै थिएँ, अब बुवा भाउजूहरू आउनु भएछ होइन। अनि त्यति बेला चाहिँ मैले प्रार्थना कसरी गरेँ भने हुन्छ नि, प्रभु यदि यो रिलेसनसिप तपाईँबाटको हो भने होइन, just convince my family, I'm not going to tell a single word to convince them होइन, यो मान्छे यस्तो अथवा त्यस्तो भनेर मेरो फ्यामिलीलाई कन्भिन्स गर्नलाई मैले एउटा शब्द पनि प्रयोग गर्दिनँ होइन, म त्यसको लागि बोल्दै बोल्दिनँ। So if it is from you, you have to convince them भनेर चाहिँ मैले के अरे त्यसरी प्रार्थना गर्थेँ कि होइन। अनि पछि पछि अब म नजाँदा पनि तपाईँ अब अफिसको कामले के के कामले पोखरा जाँदाखेरि तपाईँ मेरै घरमा गएर बस्न थाल्नुभयो होइन। त्यो सिनारीलाई अर्केस्ट्रेट गर्ने त स्वयं परमेश्वर हुनुहुन्छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि कतिचोटि हामी टु क्लिङ गर्छौँ कि कुनै पनि कुरामा होइन, त गिभिङ it to God होइन, if it's from you, you will make it happen Lord भनेर त्यो कन्फिडेन्स हुनु, त्यसरी चल्दाखेरि चाहिँ मेरो पर्सनल एक्सपिरियन्स सबैलाई त्यो सेम अप्लाई नहुन पनि सक्छ है, तर मेरो केसमा चाहिँ त्यस्तो भएको थियो प्रार्थनाले चाहिँ। अनि
होइन, प्रार्थना त एज ए क्रिस्चियन होइन, it's very very important, किनकि सबै कुरा अर्केस्ट्रेट गर्ने पनि परमेश्वर नै हुनुहुन्छ होइन, र सबै कुरा जान्ने मिलाउने पनि परमेश्वर नै हुनुहुन्छ। So I think it's very important होइन, त्यो कम्फर्ट पनि हो। हामीले कति समयमा राइट पार्टनर चुज गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन। विवाहमा जाँदै गर्दाखेरि सुरु सुरुमा भेट हुन्छ, अनि त्यसपछि होइन रिलेसनसिप डेभलप हुँदै जान्छ, अनि विवाह गर्ने बेलामा त कति बेला डर पनि लाग्दो रहेछ क्या, am I doing the right thing, is this the right person होइन भन्ने कुरा पनि मलाई चाहिँ त्यस्तो चाहिँ भएको थियो होइन। यद्यपि त्यो एक्साइटमेन्ट त छँदैछ फेरि, ऊ होइन I'm getting married, अब त्यसको एक्साइटमेन्ट छुट्टै छ होइन, तर फेरि डर पनि साथसाथै हुँदो रहेछ होइन।
त्यो सर्टेन लेभल अफ डर इम्पोर्टेन्ट पनि होला, किनभने त्यसले चाहिँ सोच्न बाध्य तुल्याउँछ नि त होइन। त्यसले चाहिँ मोर सिरियसली लिनुपर्छ है मैले यो कुरालाई भन्ने कुराहरू जनाउँछ नि त त्यो डरले। किनभने ए भइहाल्छ नि भनेर म्यारिजमा एन्टर गर्दा नै हो डिजास्टर आउने भनेको होइन। त्यो कारणले गर्दा कतिपयचोटि त्यो डर पनि ठिक हो, किनभने it leads you towards होइन टेकिङ इन्फर्म डिसिजन अनि टु गिभ your best होइन in deciding whether it is for you or not भन्ने कुराहरू।
अनि अब यो लाइफ पार्टनर चुज गर्दै गर्दाखेरि यही मान्छे मेरो लागि हो भनेर कसरी थाहा हुन्छ? थाहा हुन्छ कि हुँदैन होला?
त्यो यही नै हो भन्ने किसिमको त्यो आउने भनेको त after few years being married होला जस्तो लाग्यो मलाई पनि होइन। किनभने मलाई याद छ कि भोलि हाम्रो विवाह थियो, आज मेरो बर्थडे थियो, अनि तपाईँले मलाई बर्थडे विस गर्न बिर्सिनु भएको थियो। त्यसपछि मलाई यति धेरै रिस उठाएको थियो त्यो दिनमा होइन। अनि र अरू फ्याक्टर्सहरू पनि थियो त्यो दिन, अनि म रिस उठेर तपाईँसँग बोल्दै बोलाएको थिइनँ त्यो दिन, तपाईँलाई याद होला।
अब भोलि बिहा छ, आज बर्थडे छ,
आज नै मलाई रिस उठेर बिहे नगरौँ क्या हो।
मैले चाहिँ कसरी चाहिँ सम्झिनु, के चाहिँ सम्झिनु? एनिवे
मतलब हुन्छ नि, बिहे नगरौँ क्या हो यो मान्छेसँग जस्तो एक दिन अगाडिसम्म हुँदै थियो मलाई। जब कि भोलि विवाह छ, एभ्रिथिङ is arrange होइन, सबै कुरा भइसक्यो, सबै सपिङदेखि लिएर पाहुनाहरू आउने आइसके, त्यो सबै भइसक्यो। तर हुन्छ नि, त्यति बेला पनि मलाई होइन विवाह नगरौँ क्या हो जस्तो हुँदै थियो होइन। भनेपछि अब त्यो त्यसैले मलाई चाहिँ लाग्छ होइन, अहिले आएर चाहिँ yes, he is right person for me भन्ने चाहिँ लाग्छ अहिले आएर, after being married for 9 years।
भनेपछि टाइम लाग्दो रहेछ होइन। अब सबैले याद चाहिँ गर्नु पऱ्यो। भनेको हाम्रो केसमा, अब अरूको केसेसहरूमा डिफ्रेन्ट हुनसक्छ नि त होइन। र अर्को कुरा चाहिँ पार्टनर चुज गर्दै गर्दाखेरि I think मलाई लाग्ने चाहिँ एटलिस्ट कति कुराहरू both person needs to be on the same page जस्तो चाहिँ लाग्छ कति कुराहरू के होइन। अब कतिको फोकस पैसाको लागि होला उदाहरणको लागि, कतिको फोकस करियरको लागि मात्रै होला होइन। अब त्यो पनि नराम्रो कुरा भएन, तर चाहिँ it's probably important to discuss together क्या बिफोर होइन, विवाहमा जान सोच्नुभन्दा पहिला नै, विवाहको त्यो डिसिजन गर्नुभन्दा पहिला नै कति कुराहरू सोच्दाखेरि राम्रो हुन्छ होला होइन।
त्यहाँनिर नै त्यो बिग गोल्स फर लाइफ होइन, अब म चाहिँ होइन सर्टेन सिटीमा गएर यहाँको होइन यत्रो बिजनेस खडा गर्न चाहन्छु भन्ने मेरो इच्छा छ र तपाईँ चाहिँ ल म चाहिँ मिनिस्ट्रीमा जान चाहन्छु, म गाउँमा गएर यसरी सेवकाई गर्न चाहन्छु भन्ने इच्छा छ। त्यसले त सुरुबाटै कन्फ्लिक्ट क्रिएट गर्यो नि त होइन, किनभने अभियसली विवाह भइसकेपछि सेपरेट भएर म एक ठाउँमा तपाईँ एक ठाउँमा बस्ने भन्ने त कुरा हुँदैन होइन। हामी विवाह गर्छौँ यस कारण कि हामी सँगै बसौँ, सँगै फ्यामिली रेज गरौँ, सँगै होइन जीवन बिताउँ भन्नको लागि। अनि त्यो कारणले गर्दा त्यही भएर नै big goals of marriage, big vision for marriage is important।
अब हामी अर्को कुरा हामी सोच्दै गर्दाखेरि चाहिँ do we marry a wrong person? Do we ever marry a wrong person अथवा right person?
त्यो केसमा चाहिँ कस्तो लाग्छ भने अभियसली होइन कतिजनाको सेपरेसनहरू भएको छ विभिन्न रिजन्सहरूले गर्दाखेरि, त्यो गर्दाखेरि maybe they married wrong person जस्तो लाग्छ होइन। अनि कतिवटा केसेसहरू हामी देखिन्छ हाम्रो समाजमा कि होइन एकजनाले चाहिँ एकदमै गरेको हुन्छ विवाहको लागि होइन, विवाहलाई जोगाउन बचाउन भनेर, तर एकजनाले चाहिँ कन्सटेन्टली होइन त्यो विवाहलाई चाहिँ घात पुग्ने तरिकाले व्यवहार गरेको हुन्छ, extra marital affair for example होइन छ भने त कसरी अर्को मान्छेले जीवनभर उसलाई साथ दिइरहन सक्छ त होइन। त्यो कारण त्यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ रङ पिपल पनि हुनसक्छ होइन, रङ पार्टनर पनि हुनसक्छ, रङ चोइस पनि हुनसक्छ।
But that might not be a wrong क्या। बिफोर म्यारेज त ऊ त त्यस्तो थिएन नि त, पछि पो टर्न आउट भएको छ। त्यो जब लाइफ पार्टनर चुज गर्दै गर्दाखेरि त त्यो मान्छे त राइट थियो नि त होइन र?
डिपेन्ड्स है, पछि विवाहपछि मान्छे त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई कम नै लाग्छ, किनभने कोही मान्छेको मनमा होइन पहिलेबाट त्यो किसिमको उसको नेचर, उसको क्यारेक्टर छ भने चाहिँ विवाहपछि नै it follows कि होइन। अनि त्यो कारणले गर्दा नै लाग्छ कि मलाई विवाहको डिसिजन चाहिँ होइन एकदमै हतारमा लिने डिसिजन होइन, टेक टाइम होइन। यङ भाइ बहिनीहरूलाई यही सजेसन दिन चाहन्छु कि एकदमै समय लिनुहोस् एकअर्कालाई चिन्नलाई, बुझ्नलाई होइन, एकअर्काको आनी बानीहरू थाहा पाउनलाई, किनभने केही न केही हिन्ट्स त पाइन्छ। यदि त्यो मानिस होइन फेथफुल हुनेवाला छैन तपाईँको म्यारिजमा भने केही न केही हिन्ट्स त पाइन्छ नै त्यहाँनिर होइन। उसको character, the way he talks to other girls अरू हुन्छ नि अदर पिपल, अनि त्यो रिलेट गर्ने तरिकामा केही न केही हिन्ट्स त पाइन्छ। अनि त्यो चाहिँ त्यो हिन्ट्स पायो भने चाहिँ it's better to होइन डिरेक्टली नै त्यसलाई कन्फ्रन्ट गरेको चाहिँ राम्रो हो। तिमीले यसरी यसरी गर्दाखेरि चाहिँ मलाई मन परेन होइन। अनि किनभने त्यो त आफ्टर म्यारेज आउँछ नै आउँछ नि त। अब मलाई मेरो हस्बेन्ड कोही होइन केटीहरूसँग दिदीबहिनीहरूसँग गएर इनएप्रोप्रिएट तरिकाले गफ गरेको मलाई मन पर्दैन नि त। अनि त्यो कुरा होइन हामी एउटा सोसियल लाइफ छ भने चाहिँ हामी देख्न सकिन्छ डेटिङ गर्दा नै होइन। अनि त्यो कन्फ्रन्ट गर्दाखेरि उसले कसरी लिन्छ त्यो कुरालाई होइन, उसमा चेन्ज आउँछ कि आउँदैन, अनि त्यो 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 पिरियड चाहिँ हुनुपर्छ जस्तो लाग्छ बिफोर म्यारिज होइन, कि एकअर्कालाई होइन त्यो सल्लाह सुझाव दिने र त्योबाट सुध्रिने त्यो टाइम पनि हामीले एकअर्कालाई दिनुपर्छ जस्तो लाग्छ।
तर त्यसमा चाहिँ मेरो चाहिँ अलिकति डिफ्रेन्ट बुझाइ पनि हुनसक्छ त्यसमा, होइन। I think मान्छे आफैमा रङ हुँदैन, होइन, but the way he behaves, he thinks is wrong के। उसको इनर क्यारेक्टर तिमीले अनि भने जस्तै रङ हुनसक्छ। र कति कति कुरा के पनि हो भने विवाह अगाडि त सबै कुराहरू थाहा पाउन सक्दैन, होइन। हामीले त बेस्ट गर्ने हो, best trying to understand each other, होइन, सो that कि हामी विवाहमा जाँदै गर्दाखेरि पछि गएर मिसअन्डरस्ट्यान्डिङ नहोस्। तर विवाहमा छिरिसकेपछि मात्रै कति कुराहरू थाहा हुन्छ, त्यो व्यक्तिको थाहा हुन्छ, होइन, एकले अर्काको निट्टिग्रिटीहरू भनौँ न, डिटेल्सहरू थाहा हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ both person must be willing to change क्या, होइन। जब चाहिँ इभन विवाहमा जानुभन्दा पहिला पनि यदि, होइन, मैले तिमीलाई अथवा तिमीले मलाई चेन्ज गर्न मात्रै खोजेको छ भनेदेखि चाहिँ I think त्यो विवाह सक्सेस हुँदैन कि जस्तो लाग्छ मलाई। किनभने you can never change the person क्या, होइन। तर चाहिँ विवाहमा दुवैजना अब सँगै आउँदाखेरि there are challenges, होइन, विवाहमा च्यालेन्जेस छ, हामीले देखिरहेका छौँ जता पनि, होइन। तर यसमा चाहिँ हामी दुवै चेन्ज हुँदै जानुपर्छ भन्ने खालको मेन्टालिटीमा त्यो वैवाहिक एउटा जीवनमा छिर्यो भने मेबी हेल्पफुल हुन्छ कि।
अभियसली, किनभने विवाह चाहिँ यस्तो मिडियम हो, होइन, जसलाई चाहिँ परमेश्वरले चाहिँ हाम्रो लभलाई चाहिँ पर्फेक्ट गराउनलाई चाहिँ युज गर्नुहुन्छ कि, होइन। We look for perfect love before marriage अथवा हुन्छ नि, म्यारिजमा चाहिँ पार्टनरमा चाहिँ हामीले पर्फेक्ट लभ खोजिरहेको हुन्छौँ, but then God use marriage to perfect our love के, होइन। किनभने म आफै आफ्नो जीवनमा हेर्दाखेरि पनि my love wasn't perfect, होइन। विवाहमा एन्टर हुँदासम्म पनि my love wasn't perfect because I was so self centered, होइन। मेरो बुढाले यस्तो गर्नुपर्छ, मेरो बुढा यस्तो हुनुपर्छ, उसले यस्तो काम गर्नुपर्छ, उसले यस्तो गर्नुहुन्न भन्ने त्यो धेरै उसहरू दिमागमा, ब्याक अफ the माइन्डमा त्यो थियो कि। बट then मेरो बुढामा यो विकनेसेसहरू छ, यो होइन कुराहरू छ, but still I can love him, होइन। अनि त्यो एउटा सेक्रिफिसियल लभ के, होइन, एउटा कन्डिसन राखेर होइन, एउटा अनकन्डिसनल लभ। अनि किनभने God has loved us unconditionally and then he uses marriage to make us like him के, होइन। अनि मेरो बुढा यस्तो भइदिए, यस्तो गरिदिए, यति कमाइदिए अथवा यस्तो लुगा लगाइदिए, यस्तो देखिए मात्रै मैले माया गर्ने होइन, तर रिगार्डलेस अफ एनिथिङ, होइन, I need to love my husband or I need to love my spouse, husband or wife, होइन। अनि त्यही कारणले गर्दा म्यारिज चाहिँ यस्तो मिडियम हो, it's a beautiful thing, होइन, गड हेज डिजाइन्ड टु हुन्छ नि ग्रो अस के। किनभने विवाह भइसकेपछि म आफू धेरै ग्रो भएको जस्तो लाग्छ है मलाई। अब तपाईँलाई कस्तो लाग्छ? अनि किनभने सुरुमा चाहिँ अब त्यही हो, पर्फेक्ट लभ खोजिरहेको थिएँ, होइन, एकदमै आफूलाई माया गर्ने, जस्तो आफू छु त्यस्तै प्रेम गर्ने, तर am I ready to love जस्तो तपाईँ छ त्यस्तै, होइन, त्यो भन्ने कुराहरू चाहिँ।
I think that's so important क्या। अहिले चाहिँ यो लभ भन्ने कुरा तिमीले गर्दै गर्दाखेरि when you know how much you're loved and then only you can love the other person क्या, होइन। अनि अहिले चाहिँ के छ भन्दाखेरि वर्ल्डमा अथवा सोसाइटीमा हामी के देख्छौँ भन्दाखेरि I love you if you love me, होइन। त्यो भनेको सेल्फिस हो नि त, होइन। तिमीले यो गरिदियो भने बल्ल म प्रेम गर्छु, होइन। तर I think that's a wrong kind of love. I think marriage अथवा एनी रिलेसनसिप त्यति बेला मात्रै ग्रो हुनसक्छ कि जति बेला चाहिँ क्राइस्टले कति प्रेम गर्नुभयो, परमेश्वरले कति प्रेम गर्नुभयो, होइन। And then in a relationship अरू पनि छ, होइन, obviously forgiving one another, होइन। तर हाम्रो समाजमा हेर्दाखेरि त त्यो देख्दैनौँ।
Yes.
Finally, होइन, यो हाम्रो कुराकानीको अन्तिमतिर आउँदै गर्दाखेरि चाहिँ what are some of the top three tips हामी सेयर गर्न चाहन्छौँ, होइन, ताकि त्यसले गर्दाखेरि चाहिँ यदि कोही सम्बन्धमा हुनुहुन्छ अथवा सम्बन्धको लागि हेरिराख्नु भएको छ कोही भनेदेखि चाहिँ केही सहायता पुर्याउन सक्छ।
To choose a right partner, Do not make होइन decisions about being getting married in haste होइन। त्यो हतारमा निर्णय लिने कुरा हुँदै होइन विवाहको कुरा भनेको। So take time to know each other, get to know each other होइन। अनि त्यही हो, लाइक्स डिसलाइक्स, अनि त्यसपछि कुन कुरा विवाहपछि कम्प्रोमाइज गर्न सक्नुहुन्छ तपाईँले, कुन कुरा गर्न सक्नुहुन्न, त्यो अगाडि नै तपाईँले सोच्न सक्नुपर्ने हुन्छ होइन। Big vision, big goals for marriage होइन, त्यो कुराहरू चाहिँ टक थ्रु होइन। कतिचोटि चाहिँ सुपरफिसियल कुरा मात्र हुन्छ कि डेटिङमा होइन, त्यो एउटा डिप कुराहरू हुँदैन। तर अब विवाहकै लागि सोचेपछि त एक्ट मच्योर, किनभने it's a decision for life, it's a huge decision होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ टक थ्रु it, इनलजको कुराहरू होला, फाइनेन्स कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू होला, बच्चाहरू कतिजना बनाउने भन्ने कुराहरू होला होइन, अनि कहाँ बस्ने भन्ने कुराहरू होला होइन, अनि कस्तो अकुपेसन अथवा कस्तो करियर उस गर्ने भन्ने कुराहरू होला। अनि त्यसपछि अब कोही छोरा मान्छेलाई बच्चा भइसकेपछि वाइफ चाहिँ होइन घरमै बसेर बच्चाको स्याहार सुसार गरिदियोस् भन्ने लाग्ला, तर छोरी मान्छे चाहिँ टु एम्बिसियस होइन, म त जब गर्ने हो, म त बाहिर जाने हो, केयरटेकर हायर गर्छु बरु म भन्ने त्योहरू होला। त्यो सबै कुराहरू टक थ्रु होइन, किनभने त्यसले चाहिँ पछिलाई हेल्प गर्छ। त्यही भएर अगाडि नै बरु नराम्रो देखिनु राम्रो नि त, पछि गएर त्यो हुनुभन्दा होइन। अनि त्यो कारणले गर्दा एउटा चाहिँ फर्स्ट भयो त्यही, don't take marriage decision in haste. अनि अर्को कुरा चाहिँ talk about big goals and visions for your married life होइन। र अर्को कुरा चाहिँ लुक विदिन your self होइन, वेयर you need fixing होइन, किनभने we all have desire to have a perfect life partner, but then am I perfect for my would be life partner होइन। ममा कतिवटा यस्तो क्यारेक्टर्सहरू होला, कतिवटा सोच विचारहरू होला जुन फिल्टर हुनु जरुरी छ होइन। अनि त्यो कुराहरू हामी हेर्नुपर्छ जस्तो लाग्छ होइन। अनि आफू चेन्ज हुनु पर्ने एरियाजहरू छ भने चेन्ज हुनु जस्तो लाग्छ, किनभने विवाहमा होइन हामी we enter marriage thinking that it brings lot of happiness होइन, ओहो विवाहपछि त यस्तो हुन्छ सबै होइन, ओभर the clouds, त्यो सोचेर हामी विवाहमा एन्टर हुन्छौँ, बट it's रङ होइन। विवाहपछि तपाईँ विवाह अगाडि कहिले त्यति स्याड भएको थिएन होला जीवनमा, त्यस्तो दिन आउँछ, मेरो जीवनमा पनि आयो, तपाईँको जीवनमा पनि आयो होइन। विवाह अगाडि कुनै कुराले पनि त्यति धेरै स्याड बनाएको थिएन, तर विवाहपछि बनाउँछ होइन। So get ready for that होइन। अनि तर त्यति बेला नै हो चाहिने ह्युमिलिटी होइन, एउटा अनि not being selfish होइन, बिङ अदर सेन्टर्ड, अनि फेथफुल होइन, फर्गिभिङ, अनि त्यो क्यारेक्टरहरूमा चाहिँ हामी बिल्ड हुँदै जान्छौँ विवाहपछि होइन। र विवाह अगाडि नै सुरु गर्नुहोस् त्यो क्यारेक्टर आफूमा डेभलप गर्नलाई होइन, बिल्ड हुनलाई, त्यो चाहिँ।
I think त्यसैमा अर्को कुरा थप्दाखेरि चाहिँ मैले सोचेको चाहिँ दुईवटा कुराहरू होइन। नम्बर वान चाहिँ एक्सपेक्ट च्यालेन्जेस होइन। विवाहमा जतिसुकै होइन बेस्ट लाइफ पार्टनर हामीले चुज गरे तापनि you expect challenges after marriage नै त होइन। विवाहमा आउने चुनौतीहरूको पनि त्यो एक्सपेक्ट चाहिँ गर्नुपर्छ। अनि and then I think the other thing is you must be willing to change होइन। अरूलाई चेन्ज गर्छु भन्दाखेरि पनि be willing to change yourselves and be willing to grow together क्या। कति कुराहरू होइन च्यालेन्जेस छ, डिफिकल्टिजहरू आउँछ, तर पनि when you think about होइन डिसिजन गरेर यो विवाहमा अथवा यो रिलेसनसिपमा हामी छिरिसकेपछि चाहिँ we want to grow होइन, अपार्ट हुने होइन कि क्लोजर, अझै क्लोज हुने। अनि त्यो कुरा चाहिँ टेक्स अ लाइफ टाइम होइन। र पर्फेक्ट कोही पनि छैन होइन। त्यसकारण हाम्रो एडभाइसहरू यही नै छ, जति पनि हामीलाई हेरेर यो पोडकास्ट बसिरहनु भएको छ उहाँहरूको लागि यही उत्साह दिन चाहन्छौँ अनि यही प्रार्थना पनि गर्न चाहन्छौँ कि तपाईँहरूको जीवनमा तपाईँले ठिक प्रकारको आफ्नो लाइफ पार्टनरहरू छनौट गर्नुहुनेछ। आजको टपिक हेरेर तपाईँहरू उत्साहित हुनुभएको छ र अर्को एपिसोड लिएर हामी आउनेछौँ। त्यसको लागि तपाईँहरूले सेयर गर्न नभुल्नुहोला, लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।